वक्ता राजनीतिक विश्लेषक पुण्य गौतम यतिखेर हामीसँग संवादको लागि जोडिनु भएको छ। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद।
पुण्य सर, अब हामीलाई अलिकति प्राकृतिक हिसाबमा पनि च्यालेन्ज बढ्दै गएको छ, बर्खा लागिसकेको अवस्था छ, पानी धरधरी परिरहेछ र हामी निरन्तर रूपमा चाहिँ अपडेट गर्ने क्रममा जारी छ। अब यति बेला हर्क साम्पाङको पूर्वमा चाहिँ यतिखेर राई समुदाय र लिम्बू समुदायको बिचमा त्यहाँनिर अलिकति चाहिँ अब भाँड भैलो सिर्जना हुन लाग्यो भन्ने हिसाबले हर्क साम्पाङलाई आरोप लाग्दै गर्दाखेरि सुम्निमा पारुहाङमा जहाँनिर चाहिँ सुम्निमा पारुहाङको पार्क निर्माण भएको छ त्यहाँनिर विजयपुर क्षेत्रमा त्यहाँनिर चाहिँ अतिक्रमण गरियो भन्ने हिसाबले लिम्बू समुदायको आवाज छ यतिखेर। यो जुन किसिमको वाद विवाद सिर्जना भएको छ, के हो वास्तविकता पुण्य सर यसको?
होइन, अब उहाँले सिलामसाक्मा पार्क बनाउँछु भनेर घोषणा गरिसक्नुभयो।
हजुर हजुर
पहिला चाहिँ सुम्निमा पारुहाङ पार्क बन्यो, बन्दैछ, त्यो निर्माणाधीन छ, कम्प्लिट हुँदैछ।
हजुर
देश विदेशका मनकारी व्यक्ति, त्यो वास्तवमा किराँती सभ्यताको प्रतीक भए पनि देश विदेशका मनकारी व्यक्तिहरूले मुठी खोलेर सहयोग गरे। 14-15 करोड रुपियाँ उठ्यो, त्यसको पाइ पाइ सदुपयोग गरेको छु भनेर उहाँले गर्व गर्नुभएको छ र हिसाब किताब पनि ऐन मौकामा देखाउँछु भन्नुभएको छ।
हजुर
र त्यसमा पनि खोचे थाप्ने अनेक कुरा गर्नेले 5 लाख 10 लाख जाने जग्गालाई 40-50 लाखको अधिमूल्याङ्कन गरे, करोडौँ रुपियाँ कमिसन खाए त्यहाँ, होइन?
एकदम हो। ऐलानी जग्गा किन्यो भन्ने खालको आरोप पनि लाग्यो।
ऐलानी जग्गा किने, हर्क साम्पाङ, दत्त लिम्बू र समीर तामाङ मिलेर गोलमाल गरे भनेर भन्न छोडे त जति गरे पनि भन्छन्।
हजुर हजुर
सुम्निमा पारुहाङ मात्रै होइन, त्यत्रो राम्रो काम उहाँ काठे के अरे तुइन विस्थापित गरेर झोलुङ्गे पुल हालेको कुरालाई त आलोचनाको विषय बनायो भने अब दारी र कपाल सेतै फुलेका सरकारी तेल बेसारले दारी कपाल फुलेर भ्रष्टाचारको मुद्दा खेपिरहेका एकजना बुढा बाबै कर्मचारीले कत्रोसम्म हङ्गामा मचाएका छन्।
हजुर हो।
तिनीहरूको एउटा कोटरी छ, तिनीहरूले जे गरे पनि राम्रो मान्दैन। अब तिनीहरूले फेरि हल्ला फैलाउन थाले, देख्यौ हर्क साम्पाङ भनेको ब्राह्मण क्षेत्री विरोधी हो, अब ऊ जातिवादी हो, कट्टर जातिवादी, त्यसमा पनि चरम राईवादी हो, किराँतवादी हो, तर लिम्बू पनि त्यहाँ विद्रोह गर्छन् भनेर यसो अक्षता फ्याँक्या हो, मन बुझाइदिया हो।
हजुर हजुर
उनीहरूलाई यसो नाटक गरेर यसो फकाइ फुकाइ गर्नको लागि सालाम के अरे सिलामसाक्मा को पार्क बनाउन खोज्या हो।
हजुर हजुर हो।
सिलामसाक्मा भने चाहिँ भनेर यिनीहरूले दुष्प्रचार गरेका छन्। सिलामसाक्मा भने चाहिँ अति पवित्र काम, अर्थात् लामो आयु होस्, तपाईँको दीर्घायु होस्, यमराजले तपाईँलाई करापज्याप नबनाओस् भनेर दिएको आशीर्वाद हो।
हजुर हजुर एकदम हो। भनेपछि कालबाट छेक्नको लागि बनाइएको चाहिँ प्रतिमा हो।
बालेन शाहले पनि हो, बालेन शाहले सांसद पदको शपथ लिँदा सिलामसाक्माको प्रतीक लगाएको थिए भनेर त्यतिखेर चर्चामा आएको थियो।
हजुर हजुर
त्यो लिम्बूहरूको एउटा सभ्यताको प्रतीक हो, संस्कृतिको प्रतीक। स्याबास स्याबास हर्क साम्पाङज्यू, तपाईँले राम्रो गर्नुभयो, त्यो पार्क बन्नुपर्छ। अब फेरि हामी सङ्कीर्ण हुनु हुँदैन। जसरी मैले सुम्निमा पारुहाङको लागि पनि सहयोग गरेका थिएँ, आवश्यक पऱ्यो भने सिलामसाक्माको लागि पनि म पुण्य गौतम सहयोग गर्न तयार छु।
हजुर
त्यो भनेको पर्यटकीय विकास, सभ्यताको विकास, संस्कृतिको विकासको प्रतीक हो। मन खुम्चाउनु पर्दैन हो। भोलि उहाँले भन्दै जाँदा मन्दिर बनाउनु होला, होइन?
त्यही त हो।
अब उहाँले चर्चमा गएर कहिलेकाहीँ साथीभाइ भेट्नु होला, ल हेर हर्के हवलदार पास्टर भनिदिइहाल्छन्।
हजुर हो।
यसो गरे नि सुख छैन, उसो गरे पनि सुख छैन। उहाँ त देश जनता विकास समृद्धिको पक्षमा हिलो बदुलो चटाइमा गुन्द्रीमा बसेर काम गर्ने राम्रो असल विकासवादी राष्ट्रप्रेमी व्यक्ति हो। यो देशको सिमाना भारतले, यो देशले भारतको सिमाना मिच्यो भन्ने प्रधानमन्त्रीको अत्यन्तै घटिया रकमी खतरनाक देशद्रोही कुतर्क आउँदा पनि त्यसमा बजमा ठिङ्गा भएर प्रधानमन्त्रीले माफी माग्नुपर्छ, यो गलत भयो भनेर उहाँले अडान दिनुभएको छ।
हजुर हजुर
यो देश पुरै आर्थिक रूपमा टाट पल्टिएको छ। सेयर मार्केटले 5 खर्ब रुपियाँ गुमाएको छ।
एकदम हो।
खालि रातो बत्ती बाहेक केही बल्दैन सेयर मार्केटमा।
होइन, हिजो भर्खर मात्रै अर्थमन्त्री स्वर्णिम वाग्लेले के भन्नुभयो भन्दाखेरि अब हाम्रो देश ग्रे लिस्टमा छ, अब छिट्टै नै ब्ल्याक लिस्टमा जाँदैछ भन्ने खालको अभिव्यक्ति आयो नि। कस्तो खालको यो डेन्जर अभिव्यक्ति दिनुभयो नि त।
त्यो कसले लाँदैछ त?
त्यही त हो।
एउटा गृहमन्त्रीको चेयरमा बस्ने व्यक्तिले देश धाराशाही हुन्छ भन्नुभन्दा अगाडि राजीनामा दिनुपर्छ कि पर्दैन? तुरन्त राजीनामा दिनुपर्छ। उहाँले धेरै आपत्तिजनक काम कर्म र अभिव्यक्तिहरू दिनुभएको छ। कहिले मोनरो डक्ट्रिन अन्तर्गत भारतको सेक्युरिटी कन्सर्नलाई हामीले सम्बोधन गर्नुपर्छ, जसरी युरोपमा चाहिँ ज्याक मोनरोको सिद्धान्त, अमेरिकी डोमिनेसन चाहिँ युरोपियनहरूले स्वीकार गर्नुपर्छ भन्ने ज्याक मोनरोवादी सिद्धान्तलाई मोडिफाई गरेर भारतको डोमिनेसन नेपालको कन्टेक्स्टमा मोदी भनेको नयाँ ट्रम्प हो। जसरी ट्रम्पलाई युरोपियनहरूले आफ्नो शासक सरह मान्छन्, सबैले त मान्दैनन्, केही साइकोफेन्ट कन्ट्रीहरू छन् नि, अब उनको भनाइअनुसार हो। त्यसै गरी मोदीलाई हाम्रो सरदारको रूपमा मानिदिनुपर्छ भन्ने घटिया कुरा गरे यिनले पहिला।
हजुर हजुर हो।
अब मुकुलले भने अनुसार त भारतीय दूतावासमा गएर मलाई अर्थमन्त्री बनाइदिनुहोस्, हामी अर्थमन्त्री प्रधानमन्त्री म बन्न चाहन्छु भनेर रवि र उनले चाहिँ देशलाई सिक्किमीकरण गरिदिन्छौँ, फिजीकरण गरिदिन्छौँ भनेकै रहेछन् यिनीहरू।
हजुर
त्यति मात्रै होइन, नेपालले बरु वर्ल्ड ब्याङ्कको एडिबी अर्थात् Asian Development Bank, IMF International Monetary Fund अन्तर्राष्ट्रिय मुद्रा कोषको हामीले लोन लिनुपर्छ, तर BRI Belt and Road Initiative अन्तर्गत एक रुपियाँ पनि लिनु हुँदैन, अनुदान पनि लिनु हुँदैन भनेर यिनीहरूले भनिरहेछन्।
हजुर होइन, धेरै महँगो पर्छ, धेरै महँगो पर्छ भन्ने कुरा आयो।
अब सेयर मार्केट कोल्याप्स छ। तपाईँलाई म भन्छु, इन्टरनेसनल फाइनेन्सियल टास्क फोर्सको प्रतिनिधि समथिङ डेभिड के ग्रे यस्तै के भन्ने व्यक्ति नेपाल आए। आइसकेपछि उनले एउटा चेतावनी दिए, तपाईँहरूले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको सवालमा जिरो टोलरेन्सको नीति अप्नाउनुहोस् है, शून्य सहनशीलताको नीति अप्नाउनुहोस्। नेपाल यसै त ग्रे लिस्टमा छ, तपाईँहरू स्तर उन्नति गरिरहनु भएको छैन, खबरदार गरेर गयो। भोलिपल्टै रवि लामिछाने र जीवीको मुद्दा फिर्ता गरेर ब्ल्याक लिस्टमा पर्ने प्रबन्ध गरियो।
हजुर हजुर
भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भने उहाँहरू नेपाललाई एक त एलडिसी कन्ट्रीमा हामी बसिरहन चाहन्छौँ, त्यसको चेयर कन्ट्रीको रूपमा बस्छौँ भनेर चिठी लेख्नुहुन्छ। भनेको मतलब हामी अति विपन्न मुलुककै दर्जामा रहन चाहन्छौँ भन्नुहुन्छ उहाँ। संयुक्त राष्ट्रसङ्घलाई चिठी लेख्नुहुन्छ होइन।
हजुर हजुर
सहस्राब्दी विकास लक्ष्य भने भाँडमा गएको छ। FDI foreign direct investment अन्तर्गत नेपाललाई आउने खरबौँ रुपियाँ रोकिएको छ। बिआरआई अन्तर्गत सुको अनुदान छैन। सेयर मार्केट ध्वस्त छ। महँगी चिजवस्तु हेरिकन लग्जरियस गुड्समा 50% दैनिक उपभोग्य चिज बिजमा अहिले तपाईँले हेर्नु हो भने एकदमै बढिरहेको छ, 300% बढेको छ।
हजुर हजुर
अन्तर्राष्ट्रिय बजारमा तेल वास्तवमा भन्ने हो भने नेपालको इन्टरनेसनल रेपुटेसन ध्वस्त भएको छ, अर्थतन्त्र खोक्ला भएको छ। सरकारसँग विदेशी मुद्राको सञ्चित जो रहेको छ त्यसले केपी शर्मा ओलीको बेलामा 24 महिनासम्मको आयात, 2 वर्षको आयात धान्थ्यो, अहिले 7 महिनाको धान्दैन। पेट्रोलियम पदार्थको भाउ विश्व बजारमा युद्ध हुनु अगाडि 75 ब्यारेल प्रति डलर, $75 प्रति ब्यारेल थियो भने अहिले $72 छ। भनाइको मतलब हिजो 160 रुपियाँ प्रति लिटरमा तपाईँले तेल हाल्नुहुन्थ्यो भने अहिले 150 हुनुपर्नेमा जम्मा 20 रुपियाँ घटाएको छ। त्यसमा पनि कति तपाईँहरूले अहिले 225 रुपियाँ मध्ये 20 रुपियाँ घटाएको छ।
हजुर हो हो
लुट सर्वत्र छ, आर्थिक सुधार छैन। प्रधानमन्त्रीले नेपालले भारतको सीमा मिच्याएको छ भन्ने बित्तिकै भारतीयहरू सुस्तामा पसिसके।
एकदम हो।
नेपाल ध्वस्त हुँदैछ, आर्थिक रूपमा फेल्ड स्टेट हुँदैछ। खुद मन्त्री चाहिँ परराष्ट्र के अरे पञ्चशीलता र असंलग्न परराष्ट्र नीति विपरीत हातमा टिओबीको ट्याटु खोपेर एक चीन नीति विरुद्ध खडा छन्। त्यति मात्रै होइन, अर्थमन्त्रीले नै नेपालले वर्ल्ड ब्याङ्कको ऋण खानुपर्छ भनिरहेका छन् र अहिले हुँदा हुँदा यो ग्रे लिस्टमा बाट ब्ल्याक लिस्ट जान सक्छन् भनेर उनी नै धम्काइरहेछन् भने उनीहरूको मिसन भने त नेपाललाई ब्ल्याक लिस्टमा धकेल्ने रहेछ नि, सोमालिया बनाउने रहेछ नि। खबरदार। अर्को कुरो त्यतै दिउँ कि क्या,
अब तपाईँले हिजो चाहिँ अब त्यहाँ रिपोर्ट पनि हेर्नुभयो होला, 101 जनालाई सम्पत्ति शुद्धिकरण छानबिनको लागि चाहिँ गरेको छ, हामी यो सरकारले यो हिसाबले सुशासन दिँदैछ भन्ने कुराहरू आइरहेको
यसको सुरुवात उहाँहरूबाट गर्नुपर्छ। एउटा रहस्यमय मन्त्री जागिर केही छैन, आम्दानीको बाटो छैन, 35 करोडको मालिक छ, अर्को भ्रष्ट कर्मचारीको छोरो मन्त्री भएको छ, त्यति पढे लेखेको पनि छैन, उसँग 25 करोडको सम्पत्ति कसरी आयो? उसको बुवाको सम्पत्ति शुद्धिकरण हुनु पर्दैन। त्यस कारणले गर्दाखेरि आज हेर्नुहोस्, संविधान प्रदत्त अधिकारलाई मुलुकी ऐन अपराध संहिता संशोधन गरेर अन्यायपूर्ण तरिकाले नागरिक अधिकारलाई क्याप्चर गर्ने प्रयत्न छ। हिजो केपी ओली प्रचण्डलाई गाली गर्न नथाक्ने ती लाटा सोझा राजावादीहरू आज थाङ्नामा सुतेका छन्।
छ। हजुर
के भन्थे? बालेनले राजा ल्याइदिन्छ, रवि यही खाऊ अब ल्याउँछ। अब त 25 वर्षसम्म जेल सजाय दिने, अर्थात् एउटा ज्यानमारालाई, ऊ त्यो नेपाली ब्रो भन्ने ज्यानमारा रेस्लर छैन, त्यत्तिकै सजाय दिन्छ।
एकदम
बोलेको भरमा रातमा पाएका सबै सांसदलाई मुन्ट्याएर त्यहाँबाट यो कानुन पास भएको भोलिपल्ट राजतन्त्रको र उच्चारण गर्यो भने मुन्ट्याएर लगेर थुनिदिन्छ भने यो कानुन कस्तो ज्यादती हो? त्यो पानी रह्यो है, फेरि उतै हुन सक्छ होइन।
होइन होइन, यहीँ कन्टिन्यू गर। के कुरा त एकछिन अब
ल म सुरु गर्छु।
ल।
त्यसो भएको हुँदाखेरि अहिले देशमा जुन आर्थिक दुरावस्था छ, जसरी भौतिक संरचनाहरू एकपछि अर्को ध्वस्त भएको छ, जसरी देश आर्थिक रूपमा सङ्कटकालबाट गुज्रिएको छ, राजनीतिक मूल्य मान्यता सबै ध्वस्त भएको छ, तपाईँले भिडियोहरू त सबै हेरिरहनु भएको छ।
हजुर, एकदम
अब एउटा सांसद के भन्छ, मेयरको सरुवा गरिदिनु पर्यो भन्छ।
एकदम हो,
त्यो गेवाल भन्ने सांसद चाहिँ पहिला उसले त्यहाँ एउटा ए कसरी जित्यो थाहै भएन यार, मैले त जितिछु भनेर हावादारी कुरा गर्ने मान्छे।
एकदम हो।
काहीँ मेयरको सरुवा हुन्छ, त्यो लेभलको सी ग्रेडको चेतना भएका मान्छे जो वडा सदस्य हुन लायक छैन, जान्नेलाई छान्ने नाउँमा रासोपाले जनताको भावनामाथि खेलवाड गरेको छ।
त्यो लेभलको चेतना छ उसो भए अहिले जितेको। हजुर,
अल्गोरिजम प्रयोग गरेर अझै पनि के भन्नु न खोज्दैछ भने हेरौँ न, हेरौँ हेरौँ, कति हेर्ने, देश डुबिसक्यो, खाडलमा गइसक्यो।
त्यही त हो। हिजोको दिनमा 100 दिन पछि हो अहिले विरोध गर्ने होइन भन्दा भन्दा आज 100 दिन पार भइसक्यो नि त, अझै पनि पुगेको छैन मान्छेलाई हेर्नुहोस्।
100 दिनमा यो सरकार पूर्णतया असफल छ। राजनीतिक हिसाबले, आर्थिक हिसाबले, सामाजिक हिसाबले, हर हिसाबले यो सरकार फेल भइसक्यो। यो सरकारले फङ्सन गर्न सकेन। यो सरकार विरुद्ध जनविद्रोह हुन मात्रै बाँकी छ। अब गरिब दुखी रोगी असहाय सुकुम्बासी विरुद्ध मानवता विरोधी अपराध हो। राष्ट्रियताको मामिलामा यति राष्ट्रघाती सरकार इतिहासमै कहिले थिएन।
हजुर हजुर,
नियुक्तिहरूमा मनपरी छ, सरुवा बढुवामा
तपाईँले त्यसो भन्दै गर्दाखेरि प्रधानमन्त्रीका सल्लाहकार कुमार बेनका भाइ होइन खेलकुद विकास समितिमा चाहिँ सिफारिस गर्नु भएको छ, उहाँको बहिनीलाई पनि तपाईँको चाहिँ अब अरू ठाउँमा लगाएर हो नियुक्ति गर्नु भएको छ।
पञ्चाङ्ग निर्णायक समितिमा उहाँको बहिनी भाइलाई खेलकुद, यो त पूर्णतया तपाईँको ओलिगार्कीमा गइसक्यो। फेरि यहाँ नबुझ्नेले ओलीको टिम भन्दा ओलिगार्की भनेको चाहिँ तपाईँको एक प्रकारको एरिस्टोक्राटहरूको क्लब हो। त्यस कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हर्क साम्पाङले गरेको आलोचना ठिक रहेछ, केपी शर्मा ओलीज्यूले गरेको आलोचना ठिक रहेछ भन्ने तहमा जनता पुगिसकेका छन्।
ए हजुर,
देश जर्जर भइसकेका छ, देशको आर्थिक भाँडो रित्तिसकेका छ, महँगीले आकाश छोएको छ, विश्व बजारमा तेलको भाउ घटाएको छ, यहाँ 10-8 रुपियाँ घटाएर सरकार चकाचौकको कुरा गर्दैछ, स्वास्थ्य सेवा बिमा खोसेको छ, चारैतिर करै कर, भूमिमा कर त्यत्तिकै अचाकली बढेको छ, यातायातमा कर त्यत्तिकै बढेको छ, ब्लू बसको नाउँमा अर्को नाटक सुरु भएको छ, समाजलाई पुरुष र महिलाको बिचमा विभाजित गर्ने होइन, फ्यामिली फ्यामिलीमा विभाजन ल्याउने।
हजुर हजुर, हो हजुर, एकदम।
अनि यो त के भने रासोपावालालाई सन्तुष्ट गर्न, रासोपाको सुविधाको लागि रासोपा बस हो त्यो। हामीले तिरेको ट्याक्सको दुरुपयोग गरेर रासोपा बस चलाउन पाइन्छ।
ए रासोपा बस सञ्चालन गर्दैछ उसो भए।
अनि ब्लू बस भनेको के त? नभए उनीहरूले साँच्चै उनीहरू सेवा सुविधा दिन आतुर थिए भने साझा बसलाई निःशुल्क गर्ने हुन्थ्यो नि।
हजुर,
त्यहाँ रङ पोत्दै लाखौँ करोडौँ लाग्छ भनेपछि फेरि रङ पोतिरहनु पर्ने होला त्यसलाई बारम्बार।
त्यही त।
भनेपछि रासोपा बस किन बनाउनु पर्यो त?
निःशुल्क चलाएपछि तपाईँको भनौँ त्यहाँको चाहिँ कर जनताको करबाट त्यो चल्ने भयो नि त अब प्रश्न रूप।
हो, उनीहरूले आफ्नो चन्दाबाट, आफ्नो आम्दानीबाट, आफ्नो पैसाबाट, आफ्नो सांसद कोषको, मन्त्री कोषको पैसाबाट चलाउन् न, हाम्रो आपत्ति छैन।
हजुर,
एम्बुलेन्स चलाउन्, बस चलाउन्, हामी वाह भनौँला। तर हाम्रो ट्याक्सले त्यहाँनिर बस त सञ्चालन गरे, तर खालि महिलालाई मात्रै भने।
त्यही त हो,
अब 8वटा बस चढ्न काठमाडौँमा चलाउने भने होइन, लाखौँ महिला छन्, जम्मै त्यही बस चढ्न गयो भने के हुन्छ?
त्यही त हो।
एउटा कुरो, एक त जाँदा नि जाँदैन मान्छे, स्वाभिमानी छ।
अब तपाईँको केटो बच्चा केटो छोरो छ भने लान पाइएन नि त उसो भए, छोरा छोडेर जानु पर्यो।
हो, छोरो छ, बुवा छन्, आफ्नो श्रीमान छ, हजुरबा वृद्ध बाबै छन्, जस्तो काहीँ उपचार गरेर महिला निस्के, त्यहाँबाट बस चढ्नु पर्यो, आर्थिक अवस्था विपन्न छ, अब उनीहरूले त्यो गाडीमा रोक्छन्, अनि त्यसपछि त्यहाँ जानेको हरेकको भिडियो रेकर्ड राखेका हुन्छ कि यी रासोपा हुन् भनेर।
हजुर,
तपाईँलाई पछि यस्तो इमोसनल ब्ल्याकमेलिङ हुन्छ कि तपाईँ रासोपा बन्नै पर्ने हुन्छ।
हिजो यो बस चढेको होइन भन्दै होइन हिसाब किताब गरिदिनुहुन्छ।
अहिले त सामाजिक फाँसीवाद छ, देश त जर्जर भइसक्यो, ध्वस्त भइसक्यो, अन्तर्राष्ट्रिय प्रतिष्ठा धुमिल भइसक्यो।
हजुर हजुर,
त्यसकारण यस्ता विदेशी एजेन्टहरू, अमेरिकी युथ काउन्सिलका मेम्बर, नेपालको नागरिकता त्याग्नेहरू, विदेशी दलालीहरू गर्नेहरूले चलाएको सरकार, त्यसमा पनि जेनजी आन्दोलनमा भएका आपराधिक घटनाको मुद्दा फिर्ता लिने भनेर लाचार ढङ्गले दण्डहीनतालाई प्रोत्साहित गर्ने गरी वही सर्वोच्च अदालतले मान्दैन, यिनीहरूको सरकार भइन्जेल के कसो, पछि त तपाईँको यो मुद्दा फिर्ता हुन्छ, यो मुद्दा तपाईँको बल्झिन्छ बल्झिन्छ।
एकदम एकदम। तपाईँले त्यसो भन्दै गर्दा संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले पनि यो चाहिँ मुद्दा फिर्ता लिनुपर्छ है खबरदार भनेर आज स्ट्याटस लेख्नु भएको छ, के भन्नुहुन्छ?
ए हो र, मैले चाहिँ हेरेको छैन, म नहेरिकन बोल्दिनँ, त्यसो त नभन्नु पर्ने उहाँले, किनभने अब उहाँ जेनजी आन्दोलनमा भौतिक रूपमा गएको अनि त्यसपछि आगजनी गरेको मलाई थाहा छैन।
हजुर हजुर हजुर, एकदम हो हो।
अब त्यो उमा बहिनी हुनुहुन्थ्यो उहाँको सदस्य, उहाँ चाहिँ कता कता हामीले यहाँ जलाइसक्यो, अब यहाँबाट आउँदैछौँ भन्नुहुन्थ्यो। त्यस्तै त्यस्तै कुराको आधारमा केही प्रभाव पर्यो कि अब भन्नेले आरोप त खै एआईबाट बनायो कि साँच्चै हर्क साम्पाङ पनि अब जेनजी आन्दोलन उकास्नुपर्छ, यहाँ गर्नुपर्छ, उहाँ गर्नुपर्छ भनेर सडकमा उत्रिएको भनेर आरोप चाहिँ लगाए। I don't think so, मलाई त्यो विश्वास लाग्दैन।
हजुर हजुर हजुर
अब उहाँ जेनजी आन्दोलनमा डराउन, भत्काउन, बिगार्न, कुट्न, काट्न रासोपा जसरी नहिँडेको, र यो रासोपा भनेको त बाबुराम भट्टराईको नयाँ शक्तिको मोडरेट भर्सन हो।
हजुर हजुर भर्जन।
अनि त्यसपछि स्वर्णिम, रवि र बालेन भनेको चाहिँ बाबुराम भट्टराईको मोडरेट भर्जन हुन्, युथ भर्सन हुन्।
हजुर हजुर
यिनीहरूको त मलाई कुनै आशा छैन, यिनीहरू देशलाई तबाह गर्न आएको। तर हिलोमा जग्गामा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा खटिने हर्क साम्पाङ किन यति सोझो हुनुभयो, मलाई ताजुब लागेको छ।
त्यही त हजुर। हो, होइन कतै उहाँ जेनजीको माध्यमबाट चुनाव भएर जेनजीको सरकारबाट गरेको चुनावबाट चाहिँ जितेको कारणले गर्दा जेनजीप्रतिको मोह, त्यही त हो।
उहाँले यस्तो होइन भए पनि त दण्डहीनता हुँदैन नि त आन्दोलनमा। उहाँले अझ बुझेर बाँकी भन्नु होला, आन्दोलनको नाउँमा जलाउने, भत्काउने, काट्ने, कुट्ने कुरालाई कुनै पनि अर्थमा लेजिटिमाइज गर्न सकिँदैन।
हजुर हजुर
फौजदारी केस भनेको फौजदारी होस्, त्यसमा जिरो टोलरेन्सीको नीति अप्नाउनु पर्छ, शून्य सहनशीलता।
हुँदैन हुँदैन हुँदैन। हजुर
अहिले कसैले भनेर पनि हुँदैन, कसैले वक्तव्यबाजी गर्दैमा, कसैले रोइलो गर्दैमा आपराधिक घटनाबाट सफाई मिल्दैन।
हजुर
5, 10, 15, 20 जति वर्षपछि पनि फाइल खुल्छ, ऊ देख्नु भएन। द्वन्द्व जति कार्यदल गठन गरून्, जे जे गरून्, अन्तिम व्याख्या गर्ने सर्वोच्च अदालत हो।
कार्यदल नै गठन गरेर अगाडि बढ्दैछ नि पुण्य सर।
सर्वोच्च अदालत अहिले पनि न्यायको मन्दिर हो। हेर्नु होला, तपाईँको राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस पनि पछि लागू हुन्छ।
हजुर हजुर
युद्धकालमा अर्जुन लामा काण्डमा अग्नि सापकोटाको मुद्दा थियो, त्यो मुद्दाको सारा फाइलहरू लुकाइएको थियो, अहिले खुल्यो कि खुलेन भने 62 सालको केस खुल्दैछ, फौजदारी केस कहीँ जाँदैन।
हजुर हजुर खुल्यो हो।
यो त झन् ए बाबा भिडियो प्रमाणसहित छ के, सबै जलाउने भत्काउने सिंहदरबारमा त्यो कथाको रचना कसले गर्यो, सिंहदरबार जलाउ कसले भन्यो, सुन्नु न, 13देखि 28 वर्षसम्म जेनजी हो, तिमीहरू जाओ, अरू अभियन्ता नजाओ भनेर स्टेटमेन्ट कसले जारी गर्यो?
एकदम हो। अनि तपाईँले त्यसो भन्दै गर्दाखेरि
अब झोक चल्यो भने सिंहदरबार भत्काइदिन्छु भनेर कसले भन्यो? जेनजी आन्दोलनको आगोमा कसले घिउ थाप्यो? टिओबीको ट्याटु खोपिएका मान्छे, एक मान्छे लिएर को जलाउन हिँड्यो? सबै कुरोको प्रमाण छ। यति सजिलो छ इन्भेस्टिगेसनमा, पुलिसलाई कुनै आइतबार कुर्नु पर्दैन, मात्र उसको हात अहिले सरकारी आदेशको जन्जिरले बाँधिएको छ। कुनै दिन यस्तो आउँछ, हामी पनि तपाईँको हुन सक्छौँ, भोलि हामी पनि सत्तामा पुग्न सक्छौँ। भोलि बुद्धवादी मान्छे पुग्छन्, बुद्धवादी भन्दैमा उसले विगतका सबै घटना बिर्सिने भन्ने हुँदैन।
हजुर
दण्डहीनतालाई एक इन्च पनि स्वीकृति हुँदैन, अदालतले मान्दैन, राजनीतिज्ञले मानेर हुन्छ, प्रधानमन्त्री भने पनि मान्दैन अदालतले, किनभने उसको आफ्नो असाइनमेन्ट हुन्छ, संविधान अन्तर्गतको केस हुन्छ। आज 2-4 दिन एटर्नी जेनरलले अड्काए, न्यायाधिवक्ताले भन्दैमा केही हुँदैन, भोलि यो उल्टिन्छ। उल्टिन्छ भन्नुको मतलब जो जो हिंसा अपराधमा संलग्न छन् ती सांसद हुन् कि मन्त्री हुन् कि प्रधानमन्त्री हुन् कि सबको हातमा हत्कडी लाग्छ।
हजुर हजुर अब बालेन सरकारले तपाईँको दुर्गा प्रसाईले चैत्रमा गरेको आन्दोलन तिनकुनेमा जुन किसिमको घटना घट्यो त्यसलाई पनि आम माफी दिने हिसाबले अगाडि बढाउँदैछ नि पुण्य सर।
यो चाड
अब
यो चाहिँ थाहा भएन मलाई हो र।
यसको पनि तयारी भइसकेको छ लगभग लगभग।
अब के हो, यिनीहरूको सेटिङ हो कि दुर्गा पनि त्यतै कतै फसेका छन् कि समग्रमा, किनभने चैतको आन्दोलनकै क्लाइमेक्स हो भन्छन्। अब यो त्यस्तो होला भन्ने मलाई लाग्दैन, सायद यिनीहरू डराएका छन् सबै।
त्यही त हो।
यो ध्वंसमा संलग्न भएका, डिप स्टेटमा संलग्न भएका, डिप स्टेटको सुरुङमा छिरेका सबै आपराधिक क्रियाकलाप गर्ने मान्छे फरक फरक राजनीतिक विचारधाराको भए पनि एकै ठाउँमा आउँदा रहेछन्। उनीहरू वास्तवमा डराउँदा रहेछन्, पार्टी अलग हुन्छ उनीहरूको, तर सबै यिनीहरू सबै कुनै न कुनै रूपमा हिंसामा जोडिएको हुनाले हिंसामा जोडिएका मान्छेहरू आतङ्कित भएका र एकले अर्कालाई बचाउन लाग्छन्।
अब यति बेला तपाईँको हिजो भर्खर मात्रै सरकारका प्रवक्ताले 100 दिनको कामको मूल्याङ्कन गरेको अवस्था छ। विभिन्न ठाउँमा तपाईँको गृहमन्त्रीदेखि लिएर शिक्षा क्षेत्रदेखि लिएर सारा कुरामा चाहिँ हामी 87% चाहिँ लगभग सफलता प्राप्त गरेको अवस्था हो। सरकारले धेरै जस्तो कुरामा काम गरिसकेको अवस्था हो भन्ने हिसाबले जुन किसिमको एउटा कार्य सम्पादनको सूची सार्वजनिक भयो, यसमा पुण्य सरको भनाइ के छ?
त्यो झुटो रिपोर्ट कार्ड, त्यो कज लिस्टलाई डस्टबिनमा हालिदिए हुन्छ।
हजुर
सरकारले काम त गर्यो, जम्मै उल्टो काम गर्यो। 100 दिनभित्र उसले के गरेन? सुकुम्बासीहरूलाई खेद्यो, मानवता विरोधी अपराध गर्यो, नेपालले मिच्दै नमिचेको भारतको सीमा मिचेको छ भन्यो, नेपाललाई बर्बाद बनायो, ध्वंसतिर लग्यो। अब हुँदा हुँदा अनिवार्य सैनिक तालिम गराउने भन्छ।
ए हजुर हो हो।
सुन्नुहोस् है, देशलाई हिंसामा लाने भने नेपाल
होइन, हर्क साम्पाङजीले पनि सपोर्ट गर्नु भएको छ। मैले जे जे भने यो सरकारले त्यही त्यही गर्छ, हिजो मैले घोषणापत्रमा समावेश गराएको थियो, आखिर त्यही हुने भयो भन्दै हुनुहुन्छ नि।
अब यो इजरायलतिर छ, कता कता छ, युद्धवादी देशको त्यस्तो होला।
दक्षिण कोरियामा छ।
हामी त नेपाललाई पिस जोन प्रपोजल पास गरेर पूर्णतया स्विजरल्यान्ड जस्तै शान्ति क्षेत्र बनाउनुपर्छ, हिंसाका चेलगिद्ध नउडोस् भन्ने मान्छे डिसआर्म गर्नुपर्छ, सोसाइटीमा हतियार रेस बनाउनुपर्छ, सैनिक तालिम चाहे जसले भने पनि यो कुरोमा म असहमत छु।
हजुर
नेपालमा अनिवार्य सैनिक तालिम भन्ने कुरो गर्नु हुँदैन, यसले देशलाई द्वन्द्वमा लान्छ, हिंसामा लान्छ। सैन्य तालिम गरेका उसै तालिम नगर्दा त हिंसा गरिरहेछन् भने तालिम गरेपछि त भोलि गन बोकेर हिँड्छन्, अपराध बढ्छ।
एकदम, हजुर
सबै मान्छे सैनिक ड्रेसमा भएका त कति विचलित हुन्छन् भने सेनामा काम गर्ने त विचलित हुन्छन्, प्रहरीमा भने सैनिक तालिम गरेको छ अनि हातमा भोलि हतियार जहाँ पनि किन्न सक्छ, हतियार चलाउन सकेपछि उसले नयाँ छापमार जस्ता, नयाँ ध्वंसकारी जस्ता खडा गर्न सक्छ।
एकदम हो।
त्यसकारण यो घातक कुरो सरकारले नेपालमा युद्ध थोपर्नको लागि गरेको। अब हर्क साम्पाङज्यू जस्तो इमान्दार मान्छेले यो किन बुझ्नु भएन?
होइन, उहाँले त घोषणापत्रमा समावेश गर्नु भएको छ यो कुरा हिजोको दिनमा।
खै अब यसको मलाई सबै कुरो डिटेल्स बुझेर भनौँ।
तपाईँले भने जस्तो तपाईँको चाहिँ अब भर्खरै मात्र थाइल्यान्डमा पनि एउटा घटना घट्यो। एकजना बच्चाले, 10 वर्षको बच्चाले ट्रक चलाउँदै गर्दा 10 किलोमिटर पर लगेछ र भिक्षुहरू हिँड्दै गरेको अवस्थामा 9 जना भिक्षु मृत्यु हुने गरी तपाईँको गाडीले किल्चिएको अवस्था देखिएको छ। भनेपछि यो चाहिँ परिपक्व नभएको मान्छेलाई हातमा चाहिँ ऊ दिँदाखेरि होइन, अथोरिटी दिँदाखेरि यस्तै दुर्घटना
ए बाबा, मैले भनिहालेँ, कुनै भङ्ग्या मान्छेले सैनिक तालिम गरेको छ भने उसले जति पनि मान्छे मारिदिन सक्छ, आगजनी गर्न सक्छ, हिंसा मचाउन सक्छ नि त। त्यसकारण नेपाललाई सकेसम्म शान्ति क्षेत्र राख्ने, हिंसाबाट मुक्त गर्नुपर्छ।
एकदम।
तर यो सरकारले हिंसात्मक फ्रन्ट खोलेको छ, यो आपत्तिजनक छ, त्यो हुन दिनु पनि हुँदैन।
अब हिजो भर्खर मात्रै एउटा कार्यक्रममा महेश बस्नेतज्यूले अब सिधै के भन्नुभएको छ भन्दाखेरि प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङको जुन हिसाबले विष्णु पौडेल लगायत केपी शर्मा ओलीले प्रतिशोध साध्यो, यसको एक एक हिसाब किताब राखेका छौँ भनेर चाहिँ उहाँले एकदम यो अभिव्यक्ति दिनुभएको छ। कुन आधारमा दिनुभयो, के गर्न खोज्नु भएको हो सर यो?
अब हिसाब किताब भने दुईटा हुन्छ, एउटा हामी बदला र प्रतिशोधमा जान्छौँ भन्ने हुन्छ। महेश बस्नेतज्यूको आशय त्यो होइन।
के भन्न खोज्नु भएको
उहाँले भन्न खोजेको चाहिँ राजनीतिक हिसाबले, कानुनी हिसाबले हामी डिल गर्छौँ। अर्थात् तिमीहरूले अपराध गरे होलौ, तिमीहरूले अनियमितता गरे होलौ, तिमीहरू प्रतिशोधमा गएका होलौ, हामी एक एक कुराहरू जस्तो जलाउन को हिँडे, भत्काउन को हिँडे, उहाँको पनि त घर जलिएको छ नि, उहाँले त रेकर्ड राख्नु होला।
हजुर,
आज फौजदारी केस आएका कसको मुद्दा फिर्ता भयो। अझ यो परिकल्पनाकार खतरनाक हुन्छ। जलाउन फिल्डमा हिँड्ने भन्दा त्यसको निर्देशन गर्ने को, त्यसको सरदार को, त्यो सबै खातापाता हामीसँग छ। ऐन मौकामा फौजदारी केस लगाएर मुद्दा चल्छ भने होला उहाँले।
ए त्यो आधारमा चाहिँ कारवाही गर्छु भन्न खोज्नु भएको होला।
त्यही होला। हो, राजनीतिक रूपमा एक्सपोज गर्छौँ र कानुनी हिसाबले मुद्दा चलाउँछौँ भन्न खोजे होला।
अब यता हजुर हजुर
त्यो जायज र स्वाभाविक हुन्छ।
अब हजुर
किनभने म त बुद्धवादी मान्छे, बुद्धवादी भए पनि हिंसा गर्ने, तनाव गर्ने, द्वन्द्व गर्ने, अपराध गर्नेलाई छुट गर्नु हुँदैन।
एकदम हो।
कानुनले स्ट्रिक्टली कार्यान्वयन गर्छ यसलाई।
अब विष्णु पौडेलको मुद्दालाई थप तपाईँको चाहिँ समय थपेको थपेकै छ, कहिले 3 दिन पुगेन भनेको छ, कहिले 6 दिन पुगेन भनेको छ। यो के गर्न खोजे पुण्य सर, यो तपाईँको के प्रतिशोध हो कि अथवा कानुनी प्रक्रियामै अगाडि बढ्दैछ सरकार?
होइन, हामीले भनेका के छौँ भने मिडिया ट्रायल भन्दा कोर्टको ट्रायल गर्नुहोस्। लो, तपाईँले मिति थप्या थपै हुनुहुन्छ, त म यो सुनेसम्म सबुत प्रमाण जुटाउन सक्नु भएको छैन, किनभने उहाँको यति बिघा जमिन यति सेयर त भन्नुभयो, भन्दिनँ त आदि बौद्ध तपाईँको भन्ने होला, म प्रमाणित हुनु पर्यो नि होइन।
हजुर हजुर हजुर
आदि बालाजु रूपकको भन्ने होला, छ त रूपकको बिचरा अब खान पनि सङ्घर्ष गर्नुपर्छ भनेपछि होइन, यहाँ पार्किङ गरिएका जम्मै कारहरू पडेलको भन्ने होला, ज्याक्सनको, त्यो हो त।
एकदम हजुर हजुर।
प्रमाणसहित जानु पर्यो नि, तथ्यसहित जानु पर्यो नि। त्यसकारण तथ्य र
अनि तर अदालतले त तपाईँको चाहिँ अगाडिको जति काम त्यहाँ अनुसन्धान गरेको छ त्यो रिपोर्टको आधारमा थप समय थपेको भन्ने कुराहरू त्यसमा त प्रोग्रेस त भइरह होला नि त पुण्य सर।
होइन, प्रोग्रेस भने हामीलाई पनि सूचना छ, खासै केही उसले फेला पार्न सकेका छैन। सुरुमा आत्तिएर गिरफ्तार गर्यो, त्यसको परिणाम राम्रो आएन।
यहाँ
अब अहिले एक हिसाबले भन्दा मान्छेहरू अनिदो छन्, वर्ल्ड कप हेरिरहेछन्, कोहीले फ्रान्सको समर्थन गरेका छन्, कोहीले अर्जेन्टिना।
कोहीले अर्जेन्टिना गरिरहेछ हो।
अब म त पोर्चुगलको समर्थक पनि हुँ, किनभने मलाई क्रिस्टियानो रोनाल्डो मनपर्छ। नेपालमा भूकम्पमा तडपिँदाखेरि यत्रो संरचना ए भाइ हो, त्यहाँ अर्को अन्तर्वार्ता नचलाऊ न यार,
एकदम हो। आवाज अलिक कम गरौँ न यार, के गरे।
आवाज निचे।
ल ओके हजुर
यत्रो महाभूकम्प हुँदा नेपाल आर्थिक रूपमा बर्बाद हुँदा त्यही पोर्चुगलको क्रिस्टियानो रोनाल्डो जस्तो महान फुटबलरले सपोर्ट जुटाउन नेपालको जर्सी लगाएर छ। त्यसकारण फुटबलले विश्व जोड्छ, यहाँ तोड्ने काम भइरहेछ।
एकदम।
ए बाबा, समाजमा नबुझ्ने सबै भेडा छैनन्, बुझ्ने सचेत मान्छेको पङ्क्ति अहिले थोरै होला, पछि धेरै हुन्छ। तपाईँको यिनीहरूले त मुलुकलाई चौतर्फी रूपमा कब्जा गर्न खोजे नि त।
हजुर हजुर।
सहकारी ठगहरूबाट उनीहरूको घर घरानाबाट असुल उपर गरेर तपाईँको पैसा बचत फिर्ता गर्नुपर्नेमा पीडितको हाम्रो कोष लुटाएको छ।
हजुर हजुर।
अब बाँदर लड्ने भिरमा गएर पाखा खरे खोलो हिँड्ने ठाउँमा लाल पूर्जा दिएको छ, हातमा लाल पूर्जा दिएर हुन्छ, रोजगारी दिन सक्नुहुन्छ?
त्यही त। दिइसक्यो भनेर प्रगति रिपोर्टमा सब यहाँसम्म गर्न थालेको छ।
ए बाबा, तपाईँले कहाँ दिनुभयो त्यसको महत्त्व भयो नि त। त्यहाँ हात्ती नै हात्ती लाग्छ, बाँदरै बाँदर लाग्छ, होइन, सर्पै सर्प लाग्छ, बगरै बगर छ, पहिरो लाग्ने ठाउँ, त्यहाँ लाल पूर्जा त दिनुभयो, तर त्यो ठाउँ काम लाग्छ होइन? जग्गा त देखिन्छ लाल पूर्जामा, तर फिल्डमा छ कि छैन त्यो पनि हेर्नु पर्यो। एकचोटि झुक्काइएको थियो।
एकदम।
त्यस कारणले गर्दाखेरि समाजलाई एउटा ब्ल्याक होल सुरुङमा लाने, जनताको आँखामा छारो हाल्ने, अल्गोरिजम प्रयोग गर्ने, सुशासनको झाँसा दिए जस्तो गर्ने, अरू त अरू विद्वान बुद्धिजीवी भनिनेहरू पनि नियुक्तिको आशमा झुटा कुराहरूको बयान गर्दै हिँडेका छन्।
हजुर हजुर।
हाम्रो टिकाराम यात्रीजी पनि लपक्कै हुन खोज्नु भएछ, उहाँले पनि जम्मै यो बालेनहरूको समर्थक ल्याउने, इन्टरभ्यू दिलाउने। निष्पक्ष पत्रकारिता गर्नुहोस् पत्रकार महोदयहरू। कुनै समय तपाईँहरू बाघी प्रतिपक्षी हुनुहुन्थ्यो, आज देशमा यत्रो महँगी छ, गरिबी छ, विपिन अधिकारी जस्तो मान्छेको वक्तव्यबाजी हेर्नु त जम्मै झुटका पुलिन्दाहरू, बौद्धिक भन्छन् यिनीहरू आफूलाई, यिनीहरू अर्ग्यानिक इन्टेलेक्चुअल होइनन्।
हजुर हजुर।
त्यसकारण म तपाईँलाई के भन्छु भने खबरदार, तिन चारवटा कुरा। एउटा आर्थिक अपराध हुनु हुँदैन, अर्को नेपालको आर्थिक स्तर उन्नति गर्नुपर्छ, चीनसँगको मजबुत सम्बन्धलाई अझ प्रगाढ बनाउनुपर्छ। हर्क साम्पाङलाई नेपाल चाइना संसदीय मैत्री समितिको अध्यक्ष हुन मन रहेछ।
हजुर हो।
उहाँ प्रेसिडेन्ट सी जिनपिङ, वाङ यी, विदेश मन्त्री वाङ यी, स्टेट काउन्सिलर याङ जेइचीसँग सम्बन्ध विस्तार होला र भोलि म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु, देश चलाउँछु भनेर श्रम संस्कृतिलाई प्रवर्धन गर्दै त्यो ठाउँमा पुग्नु होला भनेर अहिलेदेखि खुट्टा काटिसके। अब नेपालको खासै गहिरो कूटनीतिक सम्बन्ध नरहेको आयरल्यान्डको चाहिँ अध्यक्ष बनाइदियो उहाँलाई, आयरल्यान्ड सम्बन्धी भनेपछि अब यस्तो भइरहेछ।
त्यही त हो, अर्थ नम्बर त। हजुर हो।
त्यस कारणले गर्दाखेरि देश गतिलो राजनेताको खोजीमा छ, देश समाजवादी उत्पादन प्रणालीमा हिँड्न चाहन्छ, देशमा गरिबी अचाक्ली छ।
एकदम।
तपाईँ कल्पना गर्नुहोस्, मैले एउटा रिपोर्ट पढेको थिएँ, एलन मस्कले दैनिक 12 करोड रुपियाँ खर्च गरे भने पनि उनको सम्पत्ति सकिन हजारौँ वर्ष लाग्छ अरे।
अनि हो।
कति सम्पत्ति एकट्ठा गरे रहेछ।
हजुर हो।
नेपालमा चौधरीको सम्पत्ति कति हो?
एकदम।
अनलिमिट छ, खरबौँ छ। कोही भने दुई गाँस खान पाएका छैन।
छैनन्।
धन्दा सेठहरूलाई कुनै कारवाही हुँदैन, चौधरीलाई के एक्सन भयो त?
त्यही त हो, मालपानीलाई कहाँ एक्सन भयो?
मालपानीलाई के भयो? त्यसकारण नयाँ बिचौलिया आएका छन् पुरानोको सट्टा। अब तपाईँहरूले गर्नुहोस्, सम्पत्ति शुद्धिकरण गर्ने ठाउँमा गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्ने ठाउँमा गर्नुहोस्, नगर्ने भनेको छैन, गर्नुहोस्, तर गर्दाखेरि इन्साफ होस्, न्याय होस् र जसलाई पक्रिनु भएको छ त्यसलाई दोषी साबित गर्न सक्नुहोस्।
एकदम। हजुर हो।
पहिला परिपक्व अनुसन्धान गर्नुहोस्, प्रतिशोध र पूर्वाग्रहमा होइन। त्यस कारणले गर्दाखेरि देशलाई आर्थिक अवस्था सुधार्नु छ। म यदि प्रधानमन्त्री हुन्थेँ भने अहिले मैले विश्वभरिबाट खरबौँ लगानी नेपालमा ल्याउँथेँ, नेपालमा विकासको मूल फुटाइदिन्थेँ, जनतालाई शिक्षा स्वास्थ्य सुरक्षाको प्रत्याभूति गर्थे।
हजुर
अहिले ब्लू बस भन्दा आवश्यकता भनेको स्वास्थ्य सेवा बिमा दिनुहोस्, त्यो खोज्थे तपाईँले, अनि ब्लू बस ल्याएर हुन्छ।
एकदम। हजुर हो।
ब्लू बस भने महिला र पुरुषलाई बेग्ला बेग्लै विभेद गर्ने भने इसाई मिसनरीले गर्थे, पहिला चर्चहरूले गर्थे।
हजुर हजुर।
सेन्ट मेरिज र सेन्ट जेभियर्सको कन्सेप्ट ल्याउँथे। सेन्ट मेरिजमा महिला मात्रै, सेन्ट जेभियर्समा पुरुष मात्रै। अहिले पुरुष र महिला एकै रथको दुई पाइला भएर पाङ्रा भएर हिँड्नुपर्ने बेला यो विभेद छ, परिवार परिवार र विभाजन छ।
पाङ्रा जस्तै।
2009मा जर्ज सोरोस फाउन्डेसनले खडा गरेको अमेरिकन स्वतन्त्र पार्टी, अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा बनाएर किन तपाईँहरू अगाडि बढ्नुहुन्छ? त्यसकारण यो रासोपा भन्ने यो देशको लागि अभिशाप हो।
हजुर।
यसका नेता नेता होइनन्, यो पुरै डिप स्टेटबाट परिचालित हुन्। 1-2% मान्छे ठिक होलान्। अब हर्क साम्पाङज्यूले पनि कुल तरिकाले मसिनो ढङ्गले रासोपा कस्तो इन्टेन्सन लिएको शक्ति हो, यसको गन्तव्य के हो, यसले के गर्न खोज्दैछ, तपाईँले मसिनोसँग अनुसन्धान गरेर फुकी फुकी पाइला चाल्नु होला, विस्थापित गर्नु हो।
एकदम।
तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। अब सिलामसाकमा पार्क पनि बनाउनुहोस्, तपाईँलाई शुभकामना छ, यही भन्छु।
सिलमसाक्मा पार्क बनाउँदै हुनुहुन्छ। हजुर। अब तपाईँको चाहिँ पुण्य सर, जस्तो भनौँ न सदनमा जुन किसिमको अब हिजो पनि सदन चल्यो, संस्कृति पार्टीका केही माननीयले तपाईँको वक्तव्य जारी गर्नुभयो, यति बेला सामाजिक सञ्जालमा ट्रोलै ट्रोल भनेर हिँडिरहेछ। भनेको मतलब तपाईँको चाहिँ स्वास्थ्य सम्बन्धी उहाँले आवाज उठाउन खोज्नु भएको, अब सुगर भन्नुपर्ने ठाउँमा सुँगुर भनिदिनु भएको रहेछ, तपाईँले पनि सुन्नुभयो होला।
कसले
अब माननीय नै हुनुहुन्छ संस्कृति पार्टीका
भन्नु न, नामै भन्नु,
महासचिवजी हुनुहुन्छ, उहाँले बोल्नु भएको कुरा यतिखेर ट्रोल बनिरहेछ।
के नाम हो उहाँको, नाम के?
आर्यन राई माननीय, अब देशमा समस्या जस्तो भनौँ न प्रेसरको समस्या, सुगरको समस्या भन्नुपर्ने ठाउँमा सुँगुर भनिदिनु भएको रहेछ, सुँगुर कुदाइरहेका छन् सामाजिक सञ्जालभरि।
ए के भनिदिनु भयो उहाँले?
के हो यो? हर्क साम्पाङजीको चाहिँ अब माननीयमा पनि यो किसिमको कमी भन्ने खालको आरोप लागिरहेछ।
अब म झुटो बोल्न जान्दिनँ, सबै मान्छे हर्क साम्पाङ हुँदैनन्, स्मार्ट हुँदैनन्, शिक्षाको कमी होला, चेतनाको कमी होला, अब त्यस्तै खालका मान्छेहरूलाई बनाइयो। अब त्यही हो, राजनीतिक चेतना र ज्ञान विस्तार गर्नु पर्यो। फेरि आफैलाई ब्रह्मज्ञानी सम्झिन्छन्, सुगर र सुँगुरमा फरक नछुटाउने नै सांसद भएपछि हाम्रो भन्नु के छ?
हजुर हजुर,
अलिकति राजनीतिक शिक्षा दिनु पर्यो, कोचिङ दिनु पर्यो।
अझै जरुरी छ उसो भए।
हर्क साम्पाङज्यू सबैलाई यही भन्छु।
हजुर हजुर। अब पुण्य सर, जस्तो भनौँ न रासोपामा हिजो महाधिवेशन हुँदाखेरि कतिपय महत्वाकांक्षीहरूलाई पद नपुगेको कारणले गर्दा रवि लामिछानेले अब 100 दिनको सरकार, 100 दिन भइसके पछाडि सरकारका असफल मन्त्रीहरूलाई निकालेर रवि लामिछाने पक्षका हिजो महाधिवेशनमा इच्छा नबुझाएका मान्छेहरूले चित्त बुझाउन यता चाहिँ लिस्ट लगेर जाँदा बालेन शाहले हाम्रो सम्झौता अनुसार तपाईँ पार्टी चलाउनुहोस्, हामी सरकार चलाउँछौँ भनेर उहाँले फ्याट्टै भनेर पठाइसकेपछि रवि लामिछाने यतिखेर टल्ल परेको अवस्था देखियो।
ए होइन, रविलाई
कसरी हेर्नुहुन्छ यो घटनालाई तपाईँ? जनआस्थाले यो कुराहरू बाहिर निकालेको छ।
तिर परेको छ। अब उनका पक्षधर मन्त्री होस्, अलिअलि कमिसनतिर आँखा लगाउन सकियोस्।
हजुर हजुर
विदेशी ब्याङ्क एकाउन्टमा हो नि त, अहिले नेपालमा घुस चल्दैन, नेपालमा खाएको घुस विदेशी ब्याङ्क एकाउन्टमा जान्छ अरे, सजिलो छ।
हजुर
हिजोका ठकठाक गर्ने घुस खानेहरूले नेपालमै खान्थे, अब यिनीहरू स्मार्ट भए विदेशी ब्याङ्कमा यदि पैसा राख्यो भने तपाईँलाई थाहा छ, ती गएर मोज मस्ती गर भने गर, नत्र उसको देशको विकासमा लान्छ। कालो धन स्विजरल्यान्डमा गएको धन नेपालमा फिर्ता हुन्छ हुँदैन।
हजुर हजुर
कि सरकारले पुरै अन्तर्राष्ट्रिय पहल गर्नु पर्यो, त्यो पनि फ्यु सम्भावना हुन्छ। भनेपछि देश लुटेर कमसेकम पुराना भ्रष्टले त देशैमा लगानी गरे, यिनीहरूले त विदेशमा लगेका छन्। सिङ्गापुर, भर्जिन आइल्यान्ड, स्विजरल्यान्ड जस्ता देशमा पैसा थुपारेको भन्ने कुरा आएको छ।
हजुर
तपाईँलाई म के भन्छु भने जो आए पनि एकै हो। यो बालेन शाहको मान्छे भन्नु पनि त्यही हो, रविको मान्छे भन्नु पनि उही हो, भागशान्ति जय नेपाल हो, यो खाने लडाइँ हो, यो तपाईँको कसले बढी खाने भन्ने रसाकसी हो। देश विकास गर्ने यिनीहरू आएका होइनन्।
एकदम।
यो काले काले मिलेर भाले खाने, गाड कोराकोर गर्ने, भुँडी फोराफोर गर्ने हो। भागशान्ति जय नेपाल हो।
केपी शर्मा ओलीले भने जस्तै तपाईँको चाहिँ यिनीहरू हाउमा आए, अब आफू भित्रभित्र लड्छन्, अन्तिममा समाप्त हुन्छ भने जस्तो हो।
यदुवंशीय लडाइँ हुन्छ भनेर मैले उहाँभन्दा अगाडि नै भन्ने हो त।
हजुर,
तपाईँको क्यामेरा साक्षी नै छ नि, त्यसको सङ्केत त देखियो। जो मान्छेमा राजनीति छैन, पदीय महत्त्वाकांक्षा छ, जोसँग आदर्श छैन, मूल्य छैन, मान्यता छैन, कत्रा कत्रा लडाइँ गरेर अग्नि परीक्षाबाट खारिएर नयाँ जीवित नेल्सन मण्डेला भनेर आफूलाई लङ वाक टु फ्रिडम लेख्न योग्य भन्ठानेर आएका नयाँ म्याङ्गो सुतो बुथोलोजी जो यिनका त फ्रिडम पार्टीलाई तल लाउँछु, बुद्धवादी लाइनमा हिँडाउँछु भन्नेहरू त हिंसावादी, अपराधी, भ्रष्टाचारी भयो भने यी कौन सा गतिका मान्छे? यिनीहरूको त जगै अपराध र भ्रष्टाचारमा छ, विदेशी दलालीमा छ। त्यसकारण यिनीहरू अरूलाई फतक्कै कुहिएर गल्न केही वर्ष लाग्यो, यिनीहरूलाई कैयौँ वर्ष लाग्यो, यिनीहरू केही महिनाभित्रै यी पतन भइसक्यो। हो, राजसभाबाट देश विकास होला भन्नु, समृद्धि होला, देशले नयाँ चोला फेर्ला भन्नु र खेर्राको बोटमा जाइफल फल्छ भन्नु, उल्टो गङ्गा बग्छ भन्नु एकै हो।
भनेपछि पतन हुने बाटोमा गइसकेको छ। पक्कै पनि पुण्य सर, महत्त्वपूर्ण समय दिनुभयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much.